यस्तो अवस्था भइरहेछ बाटोको, हो। मान्छे हिँड्नु साह्रो परिरहेछ।
आम्मामा, यो बाटो बनाउँदा पड्केको।
लास्टमा अवस्था यस्तो भइरहेछ, बाटो बनिन्छ भनेर।
हिँड्नुपर्छ हामी बुढो मान्छेहरूलाई कस्तो अप्ठ्यारो। बाँस हेर्नु, बाँच्छ कि भन्ने, योभन्दा डेन्जर उयो गइदिएमा साँच्चै कस्तो अप्ठ्यारो बिजोग छ नि हामीलाई। हेर्नुहोस् है, बाँस भन्ने कुरो। मेन बाटो फेरि यो बाटो फेरि एमएस स्कुलको स्टुडेन्टहरू हिँड्ने,
यो बाटो है।
एमएस स्कुलको स्टुडेन्टहरू पनि यही बाटो हिँड्छ बिचराहरू।
त्यो पुलमा उभिएर भन्नु।
हेर्नुहोस्।
खास त उपर सुभाष दाजुको पो गरिदिनुपर्छ त, तिमीको दिक्कत छ त।
अन्त त्यो उकालो जाउँ न अन्त। ल लु हेर यहाँ सिमेन्ट साथी हो, पत्रकार भाइहरू, यो सिमेन्ट पनि यो बाटोको लागि आएको। यहाँनिर यो ढुङ्गा भएर बसिरहेको छ सबै। यहाँ लगभग 60-70 बेग सिमेन्ट छ। अझै यहाँनिर 20 बेग 30 बेग जस्तो यहाँबाट कहाँ लग्यो लग्यो। हो यस्तो छ यहाँनिर। अब हाम्रो गाउँमा आएको सामान पनि यहाँबाट निकालेर यिनीहरूले कहाँ लगेर काम लाग्यो। अनि यहाँ भएको सिमेन्ट पनि यसरी यिनीहरूले ढुङ्गा बनाएर राखेको छ। र तपाईँहरू पत्रकारहरूलाई हाम्रो अनुरोध छ, यो सबै तपाईँहरूले जस्ताका तस्तै राखेर तपाईँहरूको आवाज सरकारसम्म पुगोस्। हाम्रो एमपी, एमएलए, हाम्रो वेस्ट बङ्गालको हाम्रो चिफ मिनिस्टर, उहाँसम्म यो रिपोर्टहरू पुगोस् भनेर आज तपाईँहरूलाई हामीले गाउँवासी मिलेर चाहिँ तपाईँहरूलाई निम्ताएर चाहिँ यो सब कुरो देखाएको छौँ। यो तपाईँहरूले जस्ताका तस्तै रिपोर्ट पुऱ्याइदिनुहुन्छ भने हामी गाउँवासी आशावादी छौँ। अहिले आउँदा बाटो देखिहाल्नुभयो, बाटोको हालत कस्तो छ। अब यहाँ जाँदाखेरि अर्को पनि छ, त्यहाँ एउटा अर्को कामको पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। त्यो तेर्सो बाटो पनि पर चौपतीसम्म पास भएको है, त्यो काम पनि भएको छैन। त्यो काम सँगसँगै त्यहाँनिर मैले मेरो आफ्नो भने जस्तो हुन्छ, मेरो घर माथिल्लोपट्टि गएको एउटा पहिरो छ। यो चाहिँ यो 26, यो अस्तिको पहिरो, अक्टोबरको पहिरो होइन, पहिलाको पहिरो गएको। सबैलाई नमस्ते। आज हामी नन्दलाल गाउँको सम्पूर्ण जनता भेला भएर चाहिँ यो जुन चाहिँ यो अहिले तपाईँले ग्राउन्ड धानबारी ग्राउन्ड देख्नुहुँदैछ, यहाँनिर तपाईँहरूले यहाँ तेलहरूको ट्याङ्कीहरू पनि देख्नु भइरहेको छ, त्यहाँ मेसिन पेल्ने पनि छ, त्यहाँनिर आगो बालेर पकाउनेहरू छ, यहाँनिर यो हुम पाइपहरू पनि छ। यो काम 2024देखि सुरु भएको, 24 होइन, 24देखि सुरु भएको, अहिलेसम्म यो इन्कम्प्लिट, केही गरेको छैन। र हामी हाम्रो गाउँभित्र भएको यो खेल मैदान, हाम्रो नानीहरू फुटबल खेल्ने, भलिबल खेल्ने, ब्याडमिन्टन खेल्ने, यहाँ उहाँहरूले के भन्यो भने हामी सामान यहाँ राख्छौँ भन्यो। हाम्रो गाउँलेहरूको पक्षबाट मैले नै हुन्छ तपाईँहरू सामान राख्नुहोस्, तर काम राम्रो हुनुपर्छ, पछि ग्राउन्ड चाहिँ जस्ताको तस्तै तपाईँले बनाइदिनुहुन्छ भन्दाखेरि हुन्छ भनेर काम सामान यहाँ राख्यो। अहिलेसम्म यो 2 वर्षभित्रमा, 2 वर्ष 3 वर्ष लागिसक्यो, अहिलेसम्म केही काम भएको छैन। आज तपाईँहरूलाई हामी यो सम्पूर्ण यो बाटो कहाँदेखि भने कम्युनिटी हलदेखि पर तामाङ गाउँ हुँदै हुँदै यहाँनिर यहाँ अनुपको घरसम्म, अनुप तामाङको घरसम्म, धानबारीदेखि तलसम्म चाहिँ यो बाटोको 1 करोड 70 लाख 50,442 रुपियाँको यो काम हो। तर अहिलेसम्म यहाँ काम केही भएको छैन। अहिले तपाईँहरूले यहाँनिर हामीले सुन्दैछौँ 70% काम भएको छ भनेर भनिसकेको छ अरे। तर अहिले तपाईँहरूलाई हामी सबै यो ग्राउन्ड जिरोमा घुमाउँछौँ, त्यो हेरेर तपाईँहरूले जस्ताको तस्तै आज यो जनताको आवाज तपाईँहरूले राखिदिनुहुन्छ भनेर हामी आशा गर्छौँ। हामीलाई हाम्रो गाउँमा यस्तो काम आउँदा हामी खुसी थियौँ है, ल अब काम गर्ने रहेछ भने। यो को रहेछ भने महाकाल इन्टरप्राइजेस भन्ने कम्पनीले यो काम गरेको रहेछ। तर यो दिपेश नाम रहेछ उसको, दिपेश राठी। दिपेश राठीले यहाँनिर, दिपेश राठी त मैले त यहाँ आएको देख्दै देखिनँ है। र उसको बदलामा चाहिँ यहाँनिर बेला बेलामा आउने हाम्रै सभासद थियो मिलेश राईज्यू है। उहाँले जहिले पनि आएर भन्ने यो हुँदैछ, हुन्छ, हुँदैछ, हुन्छ, आएर अलिअलि त्यहाँनिर भित्रतिर वाल टाल्यो। तपाईँहरूलाई तेलै ओछ्याइदिनु पर्ने सबभन्दा पहिला भनेर योहरू ल्यायो, त्यो मेसिन ल्यायो, उयो मेसिन ल्यायो है। अनि यहाँ एउटा के पनि थियो भने यसो माटो सोर्ने, के भन्छ त्यसलाई, जेसिबी पनि ल्यायो। आएर अलिअलि काम गर्यो। अब यो तेल त छुकै छैन, यहाँ हेर्नुहोस् जस्ताको तस्तै छ।
केही काम भएको छैन। काम भएको अहिले तपाईँहरूलाई हामी देखाउँछौँ। त्यहाँनिर एक दुईवटा वाल गरेको छ। यहाँनिर कतिवटा वाल त सायदै आफ्नो मोनोपोलीमा लगाएको जस्तो छ। यो जुन चाहिँ यो उमा हुनुपर्ने सिड्युलमा हुनुपर्ने त्यो पनि भएको छैन। 60 बेग अहिले तपाईँहरू 60-70 बेग हामी त्यहाँ तपाईँहरूलाई सिमेन्टको देखाउँछौँ, त्यो त्यसै ढुङ्गा भएर गएको छ। यहाँनिर 4-5 बेग उहाँ पनि छ। यो गिटी हेर्नुहोस्, यो बलुवा हेर्नुहोस्, के भइसकेको छ भने माटोले पुरिसकेको छ। अनि त्यहाँमाथि यो कम्पनीले काम गरेको त्यहाँमाथि बोर्ड टाँगेको थियो, हिजो अस्ति कसले त्यो पनि च्यातेर फ्याँकिदिएको छ। हेर्नुहोस् कस्तो हो यो। अनि यसको लागि चाहिँ मिडिया हजुरहरूलाई हामीले बोलाएको छौँ र यहाँ म मात्रै बोल्दिनँ, मसँग हाम्रो पञ्चायत सदस्य हुनुहुन्छ अनि हाम्रो एउटा महिला चेली पनि हुनुहुन्छ, उहाँहरूबाट पनि तपाईँलाई यो एक दुईवटा कुरा सुन्नुहोस्।
विशेष चाहिँ आज हामी यहाँ भेला भएको कारण त सायद तपाईँहरूले बुझिसक्नुभयो आधा है, तर पनि हामी त एकदमै यो सम्पूर्ण गाउँको यस विषयमा चाहिँ एकदमै प्रश्न चिन्ह पनि उठेको छ, साथै हामी आक्रोशित पनि छौँ यस विषयमा चाहिँ, किनकि अब 2025-26 मा सुरु भएको कामहरू कति 23-24 मा भएको कामहरू आज पनि अलपत्रै छ, बाटोघाटो यत्तिकै छ। हामी यति दुःख गरेर हिँड्नु पर्दैछ। यो बाटो सुरु हुन्छ भनेर भइसकेपछि हामी यति साह्रो उत्साहित थियौँ, यति साह्रो खुसी थियौँ, हामीले यति साह्रो सबैलाई बधाई पनि दिइसकेको थियौँ, यति साह्रो हामी खुसी थियौँ। यो बाटो अब बनिनेछ, हामी त रोडमा हिँड्नु पाउने रहेछौँ, अलकत्राको रोडमा हामी हिँड्नु पर्ने रहेछ भनेर हामी खुसी पनि थियौँ। तर आज हामी सम्पूर्ण गाउँवासी यति दुःखी भएको छौँ कि यति साह्रो आक्रोशित भएको छौँ यो बाटो लिएर चाहिँ। तर आज यहाँ हामी यति यो हामी सम्पूर्ण यति गाउँवासी चाहिँ यही क्वेसन गर्न चाहन्छौँ कि किन आजसम्म यो बाटोको कुनै पनि इन्जिनियर आएको छैन, किन यो बाटोमा चाहिँ अलपत्र छ, आधा कल्चो छ सामानहरू, यहाँको यो हिम पाइपै आधा कल्चो छ छैन, जग्गा जग्गा यो सिमेन्ट परिरहेको छ, जग्गा जग्गा माटो त्यत्तिकै यो गिटी बल्ल परिरहेको छ, यहाँको यो हिम पाइपै पनि आधी छैन। यति आधा कल्चो कामहरू लिएर चाहिँ हामी एकदमै आक्रोशित भएको छौँ। यो कुरा चाहिँ एकदमै तपाईँहरू मिडिया थ्रु चाहिँ यो हाम्रो यो सम्पूर्ण हामी गाउँवासीले राखेको कुराहरू चाहिँ तपाईँहरूले संसद उसलाई मिडिया एमएलए हाम्रो अहिलेको जुन चाहिँ एमएलए हुनुहुन्छ, संसद हुनुहुन्छ, उहाँहरू समक्ष तपाईँहरूले पुऱ्याइदिनुहोस् है। यो यहाँनिर झट्टभन्दा झट्ट हाम्रो इन्जिनियर यहाँ आएर हाम्रो डिपार्टमेन्टहरू आएर हेरिदियोस्, अनि यहाँ एउटा भेरिफाई पनि होस्, यो बाटोहरूको भेरिफिकेसन होस्, आएर उहाँहरूले एकपल्ट यो सम्पूर्ण जति पनि अलपत्रै बाटोहरू छ भेरिफिकेसन गरिदियोस् उहाँहरूले चाहिँ। हामी यही भन्न चाहन्छौँ गाउँवासीहरू चाहिँ हजुरहरूप्रति। र त यो तपाईँहरूले चाहिँ यो एमएलए संसदसम्म पनि यो कुरा चाहिँ पुऱ्याइदिनुहुन्छ भन्ने हामी विनम्र निवेदन र आशा साँचेको छौँ। त्यति भन्दै।